दर्शकबिन नमस्ते, म श्याम बहादुर बुजेल स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। आज पनि म घरमै यहाँ बसिराख्दाखेरि एक बहादुर तामाङ दाई आफ्नो परिवारहरू लिएर कबाडीका बोतल कागजहरू टिप्न बाटै बाटो हिँड्दै गरेको देखेको थिएँ। त्यसपछि मलाई अस्ति एकजना फोन आएको थियो, यहीँको स्थानीय व्यक्ति, अहिले नाम चाहिँ खुलाइहालिनँ मैले होइन। उहाँले चाहिँ सर उहाँहरू चाहिँ तामाङ फ्यामिलीहरू चाहिँ बस्नुहुन्छ भने हजुरबा र हजुरआमाको सम्झनामा चाहिँ एउटा घडेरी हामी उपलब्ध गराइदिने उदयपुर गढी गाउँपालिकाको चाहिँ 8 नम्बरमा नरेटारमा भनेर पनि भन्नुभएको छ। तर अब तामाङ दाईले बस्न इच्छा मान्नुहुन्छ मान्नुहुन्न होइन, मैले फोन गरेर उहाँलाई खबर गरौँ भन्दै थिएँ, म पनि व्यस्त भएर गरिरहेको थिइनँ। तर आज संजोग यतै बाटोमा आउनु भएपछि मैले उहाँहरूसँग अब बस्नुहुन्छ बस्नुहुन्न भनेर त्यो पनि सोध्नेछु। भिडियोमा उहाँले के भन्नुहुन्छ त्यो जानकारीहरू पनि हजुरहरू माझ राख्नेछु र भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिन हुन पनि विनम्र अनुरोध गर्दै यो भिडियोलाई लाइक कमेन्ट सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिन हुन पनि विनम्र अनुरोध गर्दै चाहिँ एक बहादुर तामाङ दाई चाहिँ बाटो बाटोमा बोतल टिप्ने दाई आउनु, यहाँ आउनु न,
ल्याउन अरे,
आउनु।
ल्याउन। हात दुखेर यहाँ आज बिमारी भएर अस्ति हिँडेको अस्पताल यहाँ माथि
कहाँ हिँड्नु भएको? कहाँ?
सरकारी अस्पतालमा माथि।
सरकारी हस्पिटलमा नरेटार?
यहाँ हात दुख्या त रातिदेखि के भयो के भयो, यति सुन्ने छ।
तपाईँको मात्र कि अरूको पनि? आउनु न, आउनु
नानीको त घाउ निस्किएछ टाउकोमा नि।
आउनु न भाउजू, आउनु।
म चाहिँ उता बसेँ।
हिजो त्यहाँ के अरे उता उँधो टिप्दै जानुभएको थियो, तपाईँ पनि जानुभएको थियो?
म हिजो गएन, म चाहिँ हिजोदेखि बिमारी।
कहाँसम्म टिप्नु भयो भाउजूहरूले?
हामी तल रातमा
त्यो मौवासीमा के अस्ति मेला लागेको ठाउँमा बोतलहरू थुप्रो छ पठाइदिनु भनेर फोन आएको थियो मलाई, मैले फोन गर्ने भ्याइनँ।
होइन त्यहाँ टिप्नु गएको, त्यो नटिप्नु दिएन अस्ति, आफैले लान्छ अरे उनीहरूले भन्यो।
आफूले लान्छु भन्थ्यो र।
हामी टिपेर अलिअलि यति यति भेला गरेको पनि घोप्टाउनु लाग्यो अनि छोडेर आएको।
त्यो मेलामा
मेलामा त हो, ठुलो बजार बसेको थियो नि, हामी पनि बजार
कसले चाहिँ दिएन कि के मान्छेले दिएन भन्नु त?
त्यहीको बारी धनी घर धनीले भन्थ्यो।
ए नत्र भने त्यो। अनि खै अलि भाउजू यता आउनु न पछाडि चल्नुमा। अनि यता सुन्नु त,
संसार हात दुखेन हौ।
के भएर हात दुखेको?
कुन त हिजोदेखि रातिदेखिको अलिकति दाउरातिर त यो सड्क्यो कि के भयो कि त्यस्तै के भयो,
ए त्यो सिकारी लाग्यो होला, धामीलाई फुकाउनु भएन
भोगेको थियो नि धामी त्यति
हाततिर पनि सिकारी लाग्छ।
लाग्छ नि।
लाग्छ। यो हिजो राति
तपाईँ अलि यता बस्नु न, कता उता छल्लिनु भयो नि त।
अलिअलि यता बस्नु।
यता सुन्नु न, यता
हजुर हजुर, त्यहाँ बस्नु।
यहाँ नरेटारमा के
हजुर
एकजना भेनाजुले
हजुर हजुर।
तपाईँहरू बस्नुहुन्छ भने त्यहाँ जग्गा दिने भएको छ एकजनाले, सोधिदिनु भन्थ्यो। अनि मैले सोध्नु पर्यो, त्यो उहाँको पनि टिप्नु पर्यो, सोध्नु पर्यो भन्दा भन्दै बिर्सिरहेको।
होइन हामी घरै बनाउन आउँदैन, म त स्याउले गोठ पनि बनाउन आउँदैन घर, यस्तो छ समस्या के।
त्यही त। सुन्नु न, यता गम्भीर भएर सुन्नु न, सधैँ अर्काको घरमा बसेर पनि हुन्छ त?
सुनिरहेको छु, हुँदैन हुन्छ, तर
त्यो घरमा पनि अर्काको भोलि ऊ मान्छे आयो भने छोड्नुपर्छ।
त्यहाँको त बत्ती काटिसक्यो हिजो अस्तिदेखिको, सर्नुपर्ने
बत्ती काटेको छैन, काट्छु भनेर।
अनि यहाँ सुन्नु न, यता यता मेरो कुरो चाहिँ। अनि त्यो नरेटारमा चाहिँ अब होइन, अब कति दिनुहुन्छ उहाँहरूले? 10 धुर, 5 धुर, 20 धुर कति चाहिँ तपाईँहरूलाई नै अहिले नै जग्गा हुन चाहिँ काज गरेरै दिने
कहाँनिर
नरेटारमा। त्यो चाहिँ उहाँको
एउटा त्यो अस्ति मिल घर हुने दिन कतापट्टि एउटा त्यो विराटनगर गएको नि मिल घर थियो नि,
मिल घर त यहाँ भइसक्यो तल।
मेल यहाँ मेन रोडमै तल हो, तर मेन रोडैमा चाहिँ अलि दिनुहुन्न होला, पछाडि कता उहाँहरूले अब दान गर्ने हो क्या।
त्यो त मेन रोड छेउमा भइगयो नि।
उहाँहरूले चाहिँ जस्तै उहाँहरूको बुवा र आमाको सम्झनामा अब तपाईँहरूलाई चाहिँ बस्नुहुन्छ भने एउटा घडेरी दिने। अब तपाईँहरूलाई सोधिदिनु भने त अब बस्न चाहनुहुन्न भने त अब अर्कैले पनि पाउला। अब बस्छौँ हामी भन्नुहुन्छ भने एउटा घडेरी उहाँहरूले अब 10 धुर 15 धुर, राम्रो र नराम्रो भन्ने अब दिने कुराहरूमा राम्रो नराम्रो भन्ने हुन्छ त।
नभए हेरेर पनि राम्रो रहेछ भने बस्नुपर्छ होइन।
अब
कस्तो अलिक साइडमा छ कि अलिक कस्तो भित्री छ कि
अब रोडैमा त कसले पो अब गर्ला देला र होइन, रोडभन्दा अलिकति थोरै भित्र हुनसक्छ, हिँड्ने बाटो हुनसक्छ।
हामीलाई त जस्तो भए पनि बस्नु पाइयो होइन।
अनि तपाईँको त्यहाँ चाहिँ मैले चाहिँ देखेको तपाईँको त्यहाँ त्यो लिएपछि अनि त्यो उनीहरूको घर जग्गा पनि कोदो मकै हुन्छ, गरी खान्छु भन्दा त्यो पनि लाउन चाहिँ दिने।
नभेटेर कुरा गर्नुपर्छ नि एक दिन।
अनि अरू अब उहाँले दिने 10 धुर 15 धुर कति हुन्छ बा एकै कट्ठा हुन्छ कति, उहाँ चाहिँ त्यो तपाईँहरूको त्यो कागज बनाएर मैले दिएँ उहाँहरूलाई भनेर त्यो चाहिँ घडेरी रूपमा दिने। अनि एउटा बनाइरहेको खोलमा पनि कसो के छ अरे अब बस्दै गर्न त्यो पनि दिने। अनि बिस्तारै बिस्तारै अब घर बनाएर बस्दा पनि भयो, अनि त्यहाँ बस्दै गएपछि अब त्यतै कबाडी भेला पार्ने त्यहाँ गर्दै भयो, अनि काम गर्न त जहाँ जाँदा पनि भयो। अनि आफ्नो अब माथि केही छैन भन्नुहुन्छ, अनि यता पनि सबै डेरा सरेको सरे गरेर हिँडेर भन्दा त आफ्नो 5 धुर भए पनि आफ्नो घडेरी भयो भने त आफ्नो हो नि त, हो कि होइन? अनि आफ्नो 5 धुर भए पनि आफ्नो घडेरी हो, 5 धुर 10 धुर, 5 धुर त के हुन्थ्यो, 10 धुर 12 धुर 15 धुर कति दिनुहुन्छ बा, एकै कट्ठा दिनुहुन्छ।
10 दुर्गा आदि कट्ठा हुन्छ है।
एक कट्ठा भयो भने आधी कट्ठामा घर बनाउने, आधी कट्ठामा सागसब्जी लाउने, सडक्क गर्ने, सानो घर चिटिक्क बनाउने। अब घडेरी दियो भने बा अब हामीले यसो होइन भिडियो सिडियो बनाएर देश विदेशबाट चाहिँ सहयोग आएर बा ठिक्क खालको घरै बन्ने हो। ल इँटै नलाए पनि खामा खुबी गाडेर जस्ता सस्ता हालेर बेरा सेरा लाएर गऱ्यो भने चिटिक्क एउटा घर भयो भने बस्नलाई घर हुन्छ। अनि अब कमाउने ओर्ने ल्याउने होइन,
हो।
त्यसरी पनि हुन्छ। अब तपाईँहरूलाई इच्छा छ भने उहाँले भन्दै हुन्थ्यो सोधिदिनु मलाई भनेर सोधेको।
ए कहाँ छ घरको नि?
घर ती नजिकै छ। अब तपाईँहरू सल्लाह गर्नु पहिला।
ल ल सल्लाह गरेर एक दिन
अब बस्ने होइन त्यो घडेरी अब लिन्छौँ भन्ने भने उहाँहरूको चाहिँ बुवा र आमा हजुरआमा र हजुरबा खसिसक्नुभयो।
ए
अनि उहाँहरूको सम्झनामा चाहिँ यस्तै दुखी गरिबलाई पाएकोलाई चाहिँ अब उहाँहरूले अब परिवारहरू हो।
के खसेको त्यो चाहिँ? ए
अनि उहाँहरूले चाहिँ अब उहाँ बुवा र हजुरबा र हजुरआमाको सम्झनामा चाहिँ अब होइन एउटा घडेरी चाहिँ दुःख पाएको मान्छेहरूलाई चाहिँ दिने भन्ने कुरा हो।
ए
त्यहाँ पनि राम्रो दाम छ। अब बिक्री अस्ति अस्ति बिक्री गर्दा खै कति कतिले बिक्री भएको छ। अब गाविस भवन त्यहीँ छ, तपाईँहरूको 8 नम्बरको त्यहीँ आउनुपर्छ।
महँगै छ।
अनि हस्पिटल त्यहीँ छ, सबै कुरा त्यहीँ छ।
हाम्रो त्यहीँ सबै त्यहीँ नै हो त नि।
अनि एउटा घर बनाएर टक्क बस्नुभयो भने अब त्यो टिप्नलाई तपाईँहरूको त्यो बोतल कागज कबाडी टिप्न त त्यहीँबाट उता गयो भने यता गयो भने रोड पनि त्यहीँ नजिक हुन्छ, त्यहीँ बाटोमा निक्लिन्छ। सबै सामानहरू उ गर्दाखेरि टिप्न जता जाँदा पनि भइहाल्छ। अब बेला बेलामा कोदो मकै लगाउँदा पनि हुन्छ होइन।
हुन्छ हुन्छ हुन्छ
अनि एउटा घडेरी आफ्नो आफूलाई दिइसकेपछि त आफ्नो नाममा गरेर फल्नाको नामलाई मैले घडेरी दिएँ है भनेर दिइसकेपछि त मेरो घडेरी छ है एउटा नेपाल टारमा नरेटारमा भन्ने पनि हुन्छ।
हुन्छ हुन्छ हुन्छ।
त्यो त्यसै दिने चिज हो, दान दिने। जस्तै पहिला पहिला चाहिँ मान्छेले आमा बुवाको सम्झनामा चाहिँ बाहुनलाई एक गरा दान दिएँ भन्थे नि, त्यस्तै त्यस्तै हो क्या त्यो।
ए
त्यसै गरी चाहिँ तपाईँहरूलाई चाहिँ हामी हाम्रो भिडियो हेरेर दिउँ न त एउटा भनेर भनेछ।
ए
अनि त्यो कुरा छ। अनि सोधिदिनु है श्याम सर भनेर भन्नुहुन्थ्यो। अनि मैले हुन्छ म सोधिदिन्छु भनेर भनेको थिएँ। अब फोन गरौँला भन्दै थिएँ, गर्दा गर्दै गर्दा गर्दै कता कता हिजो पनि देखेको थिएँ, म पनि बिजी भएर तपाईँहरू पनि बिजी, अब फोन गरौँला त भन्दै थिएँ होइन। त्यो भएको हिजो उँधो तलतिर जाँदै गर्दा तपाईँ त देखिनँ, भाउजूहरू चाहिँ देखेको थिएँ पुलमा।
म चाहिँ पाएन हिजो, बिमारी हिजोदेखिकै मेरो हात दुखेको थियो।
अनि त्यो पुलमुनि हामी त्यहाँ भिडियो बनाइरहेको थियौँ कि
ए ल ल सल्लाह गरौँला नि एक दिन, भोलितिर पर्सितिर।
त्यो छ। अब मानिलिउँ त्यहाँ 2 लाख रुपियाँ कट्ठाले चलिरहेछ भने पनि 10 धुर दियो भने पनि 1 लाख रुपियाँको घडेरी त भयो नि त होइन, त्यो सम्पत्ति हो नि त।
भयो भयो भयो, त्यो सम्पत्ति हो।
अनि एउटा कता बस्दै गर्ने खोलमा पनि छ अरे, अनि त्यसमा बस्दै गर्दा भयो होइन। अनि के अरे ऊ छ अरे त्यो कोदो मकै हुन्छ उनीहरूको खेत बारी गर्दाखेरि, अनि त्यो उ गर्न पर्दैन, अब उहाँहरूलाई दिनु पर्दैन, खनखान कोदो उ गरेर खाँदै गर्दा भयो होइन। अब बेला बेलामा कमाउन जाँदा पनि भयो, टिप्न जाँदा पनि भयो।
भयो।
अब बच्चा बच्ची बिमारी भयो भने त्यहीँ नजिक हस्पिटल नजिक छ होइन। सबै कुरा त साना बच्चाहरूलाई त्यहीँ नजिक स्कुल छ लाउँदा भयो, ठुलाहरूलाई तल जहाँ पढिरहेको छ त्यहीँ लाउँदा भइगयो त्यस्तो छ। अब गर्नुहुन्छ भने ल ठिक छ, हामी हुन्छ बस्छौँ भन्नुहुन्छ भने म बडा
एक दिन आएर हेरौँ न, सोधिदिउँ न।
अनि तपाईँहरूले अब त्यो बस्नुहुन्छ मन रचाउनु भयो उहाँहरूले दिनुभयो भने हामी अब त्यत्रो ठुलो घर कविताको अनुको जस्तो त होइन, अब तपाईँको सामान्य सबैजनाले श्रम गरेर यसो खाँबाहरू गाडेर जस्ताहरू त्यहाँ पालिकालाई उपलब्ध गराएर हुन्छ कि कहाँलाई गराएर हुन्छ, हामीले चाहिँ तपाईँको त सबै थाहा छ नि त, पालिकाले पहिला माथि पनि गएको थियो होइन।
अँ अँ अँ
अनि यसो जस्ता सस्ता ल्याएर सानो घर बनाइदिएर यसो उसो सबैजनाले श्रम गरेर घर बनाइदियो भन्दा बस्ने हुन्छ अनि कमाउने।
अँ हुन्छ हुन्छ।
अनि फेरि त्यही वरिपरि एउटा के गर्नुपर्छ भने कि मलाई एक दुईजनाले भनिराख्नु भएको छ, त्यो जस्ता पातलो ल्याएर कम्पाउन्ड घेरेर त्यो कबाडी राख्ने सामान चाहिँ बनाइदिनु भन्दै हुन्थ्यो।
अँ
त्यो बनाइदियो भने त्यहाँ ल्याएर राख्ने अनि एकैचोटि ठुलो टिप बनाएर ट्रकै जस्तो पराउने, बरु एउटा साइकल किनिदिने, अनि साइकलमा चाहिँ टक्क सामान बोक्ने, डोरियाएर बोक्ने, अनि आलु सालु नुनहरू लाने, फलाम पनि साट्ने, फलाम पनि ल्याउने, त्यसो गरिदियो भने चाहिँ राम्रो हुन्छ भन्दै थियो।
अँ अँ अँ
कस्तो लागेको छ तपाईँलाई?
एकदम राम्रो लाग्छ।
त्यस्तो गऱ्यो भने चाहिँ अनि हुन्छ नि त। अनि त्यहीँ भेला पार्ने, टडकै पार्ने, लाने।
अँ
अहिले त सानो सानो भाल्टाङ भुल्टुङ छ, अब भाउजूलाई पनि गाह्रो छ यताउता होइन।
अँ
ल त्यसो गर्दाखेरि म फोन गर्छु नि त तपाईँलाई होइन,
ए हुन्छ हुन्छ।
फोन गर्छु, त्यहाँ हेर्नु अनि उ गर्नु।
ल हुन्छ हुन्छ हुन्छ।
ल ल अहिले जानु, ल हस् ल।
ल।
र दर्शकबिन उहाँहरूलाई चाहिँ एकजनाले चाहिँ घडेरी दिने कुरा पनि गर्दै हुनुहुन्छ होइन। र घडेरी दिने कुरामा बस्नुभयो भने चाहिँ उहाँहरूलाई म त्यहाँ नजिक कुरा गरिदिने पनि छु। र उहाँहरूले चाहिँ यसै गरी बाटोमा बोतल कागज टिप्दै चाहिँ जीविका पार्जन गर्दै आउनु। एक बहादुर तामाङ दाईको छोरा छोरी बुढीदेखि लगायत सम्पूर्ण परिवारलाई चाहिँ सम्मानै गर्नुपर्छ। हेर्नुहोस् है, यहाँ बोरा देख्न सक्नुहुन्छ, यो चाहिँ कबाडीको बोरा हो। कबाडीमा यो यति फलाम भए कति पैसा हुन्थ्यो होइन, तर यो बोतलै बोतलको बोरा हो। उहाँहरूले टिप्दै टिप्दै बाटोमा यसरी टिप्दै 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 गइसकेपछि यहाँहरू बिचबिचमा छोडेर जानुहुँदो रहेछ। यहाँ यो पनि मैले खिचेको छु। यो दुईटा बोरामा चाहिँ हेर्नुहोस्, तपाईँहरूले म नजिक गरेर देखाउन सक्छु, यो ठ्याक्कै पानीको मिनी वाटर बोतलहरू नै हुन्छ। एकदम यो हलुका छ यो बोराहरू। यसरी उहाँहरूले भेला पारेर बाटबाटै छोड्दै यो बोतल त बोरामा छोडे पनि कसले पो लग्छ र, अनि बाटबाटै भेला पार्दै पार्दै जानुहुन्छ। अनि उहाँहरू बोक्दै बोक्दै एक ठाउँ जम्मा गरेर चाहिँ एक गाडी बनाएर उहाँहरूले बेच्दै जीविका पार्जन गरिराख्नु भएको छ। एक बहादुर दाईलाई 6-6 जना परिवारका छोराछोरी, 3 छोरा 3 छोरी लगायत उहाँले पालिराख्नु भएको छ, सासू र बुढाबुढी गरी 9 जना। र उहाँलाई एकदमै सम्मान छ, सलोट छ। उहाँलाई छोराछोरीले पनि साथ दिएको छ। जस्तै टिका बहिनी टिका तामाङ उहाँको जेठी छोरी छ, ऊ पढ्दै गरे पनि 8-9 मा पढ्ने त्यत्रो ठुलो विद्यार्थी पनि शनिबार छुट्टीको दिन, आज शनिबार उहाँले आफ्नो परिवारलाई साथ दिएर बाटबाटोतिर चाहिँ यसरी कबाडी टिप्दै साथ दिइराख्नु भएको छ। बहिनीलाई पनि धेरै धेरै धन्यवाद। भिडियोबाट म श्याम बहादुर भुजेल बिदा हुन चाहे। हस्त नमस्ते, सेवानुङ।